अहिले चाहिँ 2 वर्षको पहिलाको अवस्थामा तपाईँलाई थाहा छ नि, अहिले त हामीले त्यो दफै हटाइसक्यौँ, के अरे नियमै हटाइसक्यौँ। अहिले पहिला चाहिँ के थियो भने 2 वर्षको यहाँ चाहिँ श्रम स्वीकृति दिएर पठाउने चलन थियो। 2 वर्षको दिँदाखेरि के हुन्थ्यो भने 2 वर्ष पछाडि त्यहाँको कम्पनीले कन्टिन्यू गर्यो, सरकारले भिसा पनि दियो, तर उतापट्टि चाहिँ भिसा दिने, श्रम स्वीकृति दिने अनि सबै वर्क पर्मिट सबै दिने, यतापट्टि हामीले चाहिँ हाम्रा नागरिकहरूलाई चाहिँ अवैध बनाउने कुराहरू चाहिँ हामीले चाहिँ श्रम स्वीकृति नदिएर अवैध बनाउने कुराहरू चाहिँ जुन गऱ्यौँ त्यो हामीलाई अपराध बोध भयो। खासमा भन्ने हो भने त्यो गर्नु हुँदैन, राज्यले त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ हामीले यो सुरु गरेका हौँ। ब्याकग्राउन्ड यही हो। र अब रह्यो कुरो के हो भने अब बायोमेट्रिक्सको सन्दर्भमा बायोमेट्रिक्स चाहिँ कसरी दिन आउँछ नि त भन्दाखेरि तपाईँ एउटा कुरोमा के भनौँ भनेदेखि बायोमेट्रिक्स दिनका लागि अहिले यहाँ आएर पनि दिनुपर्ने अवस्था थियो भनेदेखि कम्तीमा पनि अब साउदी अरेबियाकै कुराहरूमा कुरा गर्ने हो भने कम्तीमा पनि राजधानीमा आउँदाखेरि त पुग्यो नि त, यहाँको भन्दा त कम्पेरिटिभ सुविधा भयो नि त। त्यसले गर्दा त्यहाँ आएर चाहिँ बायोमेट्रिक्स दिन सक्ने अवस्था उहाँहरूले बनाउनुपर्छ त्यो सुविधा लिनका लागि। र उहाँहरू चाहिँ कम्तीमा पनि राजदूतावास, नेपाली राजदूतावासमा आउनुभयो भने त्यो फेसिलिटी चाहिँ उहाँले पाउनुहुन्छ।